आइस लेफ्ट आइस राइट गर्ने ठाउँ चाहिँ यहाँ हुने भयो, यहाँदेखि यता यहाँबाट यता जाउँ सब। अनि त्यहाँबाट चाहिँ हामी will chair यताबाट पनि जान्छ, उताबाट पनि जान्छ सब हाम्रो।
यो पनि
यो त्यसरी बस्छ सब। यो चाहिँ गोर्खा महिला सम्मान चौतारी सब।
भनेपछि गोर्खा चौतारी हेर्ने दिशातिर
दिशा उता हेरोस् भनेर हो त्यो चाहिँ।
भन्ने गरी है।
अनि यहाँ चाहिँ सबै हाम्रो फुलहरू बस्छ। अनि यो दुईवटा सेक्सन छ सब यहाँ। अनि यसको चाहिँ यहाँ माथि हामीले यो दुलोहरू पुरा राखेको छ, यहाँनिर उज्यालो आउँछ। अब यो माथि तयार भएपछि यहाँबाट पनि उज्यालो एक किसिमको आउँछ। अब यहाँ लाइटिङ पनि व्यवस्था हुन्छ।
भित्रमा चाहिँ आएको छ।
यतापट्टि
बर्माको अपरेसनमा, बर्माको खोला हो नि त सिताङ भनेको,
हजुर
विड्रल हुने आयो परिस्थिति। विड्रल भनेको चाहिँ त्यो ठाउँलाई छोडेर पछाडिको ठाउँ लिनुको लागि हट्नुलाई आर्मीको अपरेसनमा विड्रल अपरेसन भन्छ होइन। मैले त यस्तो कल्पना गरेको थिइनँ, कति यो त कति सुन्दरै न एकदमै सुन्दर भइसकेको रहेछ। मैले त कल्पना गरेको थिइनँ यति भयङ्कर राम्रो हुन्छ भनेर त
हुने भयो सब। माथिको ओपी चाहिँ हाम्रो ओपी पोस्ट कस्तो छ साहब? ओपी हेर्दै हुनुहुन्छ?
होइन। लाहुरबाट आएको भनेपछि यिनीहरू लाहुरे हो, लाहुरबाट आएको यो लाहुरे हो रहेछ, यिनीहरू फेरि जान्छ अरे, फेरि उतै लाहुरमै जान्छ अरे। र आउने जाने गर्दाखेरि को आयो, लाहुरे आयो, को गयो लाहुरे। खुकुरीले, खुकुरी नाङ्गो खुकुरीले गएपछि मान्छे भाग्यो, दुश्मनहरू भाग्यो भाग्यो। अब गएको गएकै छ गोर्खाली, यो बौलाएको मान्छे आयो कि के भयो भनेर
नाङ्गे खाली खुट्टा खाली छ होइन।
डङ्की डङ काटेर आएको आएकै छ। अनि गोलीले हान्दा पनि भाग्दैन, अनि यो त बौलाएको पो रहेछ भनेर मान्छे दुश्मन त्यति भागेर अनि खुकुरीले गर्दाखेरि चाहिँ विजय।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ बिष्णुकुमार राई हो चाहिँ उहाँसँग चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बूले गोर्खा चौतारी क्षेत्रको बारेमा जानकारी दिँदै हुनुहुन्छ। म उहाँसँगै रहनेछु, एकैछिन मसँग रहनुहोस् है त।
आइस लेफ्ट आइस राइट गर्ने ठाउँ चाहिँ यहाँ हुने भयो, यहाँदेखि यता यहाँबाट यता जाउँ सब। अनि त्यहाँबाट चाहिँ हामी will chair यताबाट पनि जान्छ, उताबाट पनि जान्छ सब हाम्रो। अब यता त यो अघि भित्रको कुरा गरिहाल्यौँ सब, अब यता जाउँ सब।
यहाँ हाम्रो विष्णु कुमार राई मामा हुनुहुन्छ,
यहाँबाट पनि will चेयरको बाटो जान्छ सब। यो फेन्सिङ हामीले गर्दैछौँ यताबाट।
उहाँको म अनुभव लिनेछु। र अहिले चाहिँ
अनि
पूर्ण मामा जाँदै हुनुहुन्छ।
यो महिला सम्मान चौतारी हामी तिनै सर्भिसको यहाँ छ सब हजुर।
हजुर
यो चाहिँ ब्रिटिसको पऱ्यो, यो चाहिँ सिङ्गापुरको, उतापट्टि चाहिँ के अरे इन्डियाको।
हजुर, इन्डियन आर्मी
यो दिदीबहिनीहरूले डोनेट गर्नुभएको हजुर। अनि उहाँहरूको पनि हामी यतै शिलालेख यतै राखिदिन्छौँ। अनि यो चाहिँ अझै फिनिसिङ भएको छैन, यसको वरिपरि पनि अझ डल्लो बनाएर अलिक लुक लाइक बनाउँछौँ सर यसलाई चाहिँ। अनि यहाँ बस्ने एकतिर एउटा मार्बलको चेयर ए बेन्ची बस्छ हेर्ने यतापट्टि।
ए यहाँ ब्रेन्ची हुन्छ मामा
यहाँ मार्बलको उस रहन्छ वरिपरि हेर्ने, एक साइडमा मात्रै रहन्छ, यतापट्टि हेर्नेपट्टि चाहिँ रहन्छ, यतापट्टि चाहिँ रहँदैन हेर्नेपट्टि मार्बलको यहाँ छ।
वरिपरि? ए त्यो मार्बलको हुन्छ मामा? वाह, यो पनि
यो त्यसरी बस्छ सब। यो चाहिँ गोर्खा महिला सम्मान चौतारी सब।
भनेपछि गोर्खा चौतारी हेर्ने दिशातिर
दिशा उता हेरोस् भनेर हो त्यो चाहिँ।
भन्ने गरी है।
अनि यहाँ चाहिँ सबै हाम्रो फुलहरू बस्छ।
महिलालाई पनि छुट्याएन,
महिलालाई चाहिँ तिनै महिलाहरूले, किन उनीहरूको त एकदम ठुलो भूमिका छ नि त लाहुरेको लाइफमा त हजुर।
वाह, अब यो पहरालाई पहिरो रोक्नका लागि गरेको प्रयास।
यो चाहिँ हामीले ढुङ्गाहरूलाई चाहिँ अहिले जहाँ जहाँ ढुङ्गा छ त्यहाँ रहोस् भनेर इनिसियली यसलाई सपोर्ट गरेको छौँ, यसलाई भत्काउनु भन्दा। अब यहाँबाट चाहिँ जाली लगाएर हामीले सबै यसलाई चाहिँ उ गर्दैछ माथिसम्म यसलाई यो गर्छौँ।
स्वामीको रूप भन्छ नि।
ज्यू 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 ज्यू। अनि रुख पनि पछि लाउँछौँ सर। अनि यहाँनिर चाहिँ एउटा अहिले हामीले यो ड्रेनेजको सबभन्दा ठुलो समस्या अहिले सबैले देखेको चाहिँ बर्खामा पानी हुन्छ, त्यसले गर्दा त्यहाँ एउटा हामी सेन्टर त्यो जम्मा हुने ठाउँ पानी बनाएर यो ड्रेनेज यहाँ बनाएर हामीले यसलाई उतापट्टि निकासिदिन्छौँ सर।
ए यहाँबाट हुन्छ मामा?
यहाँबाट यता यहाँबाट यस्तो गरेर अघि त्यो ग्राउन्ड लेभलहरू पनि नापिसकेको छ, उतापट्टि चाहिँ हाम्रो ड्रेनेज चाहिँ उतापट्टि निकाल्छौँ ताकि त्यो मेन पानी चाहिँ तल नजाओस् भनेर।
यो सिताङ ब्रिजबाट आएको।
यसो अलिअलि गएको त उताबाट पनि हुन्छ, तर मेन पानी चाहिँ रोक्नुलाई हामी ड्रेनेज बनाउँछौँ यता। हजुर। अब सब यो चाहिँ पहिला यहाँ एउटा के अरे खानेपानीको भग्ना बेच्थ्यो होइन, महिलाहरू फालेर दुनियाँ बिजोग भनेर आएको थियो, सफा गर।
हामी यतिखेर अब बङ्कर प्रवेश गर्दैछ। काम नलाग्ने ट्याङ्की
अब यसलाई चाहिँ हामीले यसलाई के बनाउने भन्दाखेरि अब माथिको भरे कुरा गरौँ सब, यताको पनि युज गरौँ भनेर अन्डरग्राउन्ड बनायौँ, ताकि पहिलाको हाम्रो कमान पोस्ट पनि भयो होइन, हाम्रो थिममा फिट भयो नि त।
बङ्कर।
अनि त्यस पछाडि चाहिँ अब यहाँ सर लड्नुहुन्छ सर हजुर।
अनि यो दुईवटा सेक्सन छ सब यहाँ। अनि यसको चाहिँ यहाँ माथि हामीले यो दुलोहरू पुरा राखेको छ, यहाँनिर उज्यालो आउँछ। अब यो माथि तयार भएपछि यहाँबाट पनि उज्यालो एक किसिमको आउँछ। अब यहाँ लाइटिङ पनि व्यवस्था हुन्छ।
भित्रमा चाहिँ आएको छ,
यतापट्टि आएको छ, यहाँ अलिकति यता आइसकेको रहेछ सब।
यहाँ पनि लगाउनुहुन्छ।
यहाँ दुलोमा आइरहेको छ, यस्तो उज्यालो आउँछ। अरू यहाँ बत्ती पनि व्यवस्था गर्छ। अनि यहाँ चाहिँ हामीले फोटो म्युजियम बनाउने प्लान गरेको छौँ सर, ताकि यो भित्तामा ब्रिटिस आर्मीको, यो भित्तामा इन्डियाको, यताको सिङ्गापुरको, अनि यतापट्टि चाहिँ कसरी यो गोर्खा चौतारा बनियो पहिलेदेखि अन्तिमसम्म भने यहाँ चाहिँ हामी फोटो म्युजियम बनाउँछौँ सर। यहाँ चाहिँ हजुर, मेबी यहाँ टेबलहरू राख्छौँ, डिस्कस गर्ने, यताउति हेर्ने।
यो हिजो खानेपानीको ट्याङ्कीको बेबारिसे ठाउँ।
यो खानेपानीको ट्याङ्कीको व्यवहारिक ठाउँ चाहिँ यसरी युज गर्दैछौँ। हजुर, युज गरेँ।
हजुर
हजुर। अनि यहाँनिर चाहिँ सब हाम्रो अब एउटा केयरटेकर हुन्छ, पछि केयरटेकरको अफिस पनि, अनि उसले जति पनि के यो कुराहरू यहाँ राख्ने होइन, कन्ट्रोल पोइन्टहरू अनि अफिस इन्फर्मेसनको लागि चाहिँ यता राख्छौँ सब, यो बनाउँछौँ सर। अनि यता चाहिँ हाम्रो फोटो म्युजियम हुन्छ सर।
मामा, यो साउन्ड सिस्टमको पनि अलिकति जस्तै यहाँ चाहिँ भित्र चाहिँ लाउरेहरूको साउन्डहरू आउने अथवा त्यो पनि राख्ने योजना छैन
यहाँ चाहिँ भयो भने चाहिँ कोही नभएको बेलामा पनि यता हाम्रो विषयमा चाहिँ भनिराख्ने के सब टेपमा, त्यो भित्र कुरा कोही छिर्दाखेरि पनि हाम्रो कुराहरू चाहिँ भनिराख्ने खालको चाहिँ बनाउने प्लान गर्दैछौँ सर।
हजुर हजुर, त्यो म्युजियमतिर हुन्छ।
अटोमेटिक ज्यू अटोमेटिक आइराख्ने के छ यसो हो त्यो। अनि यो प्रपरली नै बनाउँछौँ सब यसलाई सिल गरेर। अनि अब यहाँनिर चाहिँ यो गार्डनहरूको चाहिँ एकदम राम्रो व्यवस्था मिलाउँदैछौँ सब हामीले।
यो बिहिबारको श्रमदान फेरि आज
हजुर बिमा सब यताबाट यता सक्दै निक्ल्यौँ है सब, यता हजुरलाई।
है। ल,
यो हामीले सिताङ ब्रिजको के अरे रिप्रेजेन्ट बनाएको हो, यो तल सिताङ रिभर यो।
सिताङ रिभर
अनि यहाँ डोनरको बस्छ, यतापट्टि चाहिँ इतिहास बस्छ सिताङको छ। यहाँ ठ्याक्क बोर्डमा कसरी सिताङ रिभर किन इम्पोर्टेन्ट छ ब्रिटिस के हाम्रो के अरे हिस्ट्रीमा भन्ने चाहिँ यहाँ राख्छौँ सर।
मैले मानिसहरूकोबाट साथीहरूबाट सुनेको कुरा चाहिँ अब इतिहासलाई हेर्नुपर्छ, त्यसलाई कन्फर्म गर्नुको लागि चाहिँ मैले के सुने भने जस्तै बर्माको अपरेसनमा, बर्माको खोला हो नि त सिताङ भनेको,
हजुर
विड्रल हुने आयो परिस्थिति। विड्रल भनेको चाहिँ त्यो ठाउँलाई छोडेर पछाडिको ठाउँ लिनुको लागि हट्नुलाई आर्मीको अपरेसनमा विड्रल अपरेसन भन्छ होइन। एउटा चाहिँ एट्याक, एडभान्स एन्ड एट्याक हुन्छ एउटा अपरेसन, एउटा चाहिँ डिफेन्सिभ अपरेसन हुन्छ, त्यो जमिनलाई अकुपाई गरेर ओगटेर बस्ने अनि दुश्मन आउँछ भने त्यसलाई रोक्ने। र अर्को अपरेसन विड्रल अपरेसन हुन्छ क्या आर्मीको। अनि विड्रल हुनुपर्ने स्थिति आउँछ कहिलेकाहीँ, त्यो पछाडि फर्मेसन मिलाउँदा अथवा हाम्रो फौज चाहिँ धेरै नै नोक्सान भयो, धेरै क्याजुअलिटी भयो, मऱ्यो धेरै भने पछाडि विड्रल गरेर त्यो ठाउँलाई छोडेर विड्रल गरेर फेरि रिअर्गनाइज, फेरि त्यसलाई पुनः सङ्गठित बनाएर मान्छेहरू ल्याएर राखेर ट्रेनिङ दिएर अथवा रासनहरू सप्लाई गरेर फेरि अगाडि बढ्नुपर्ने कि के गर्नुपर्ने, त्यस्तो अपरेसन विड्रल अपरेसन भन्छ। र त्यो सिताङ रिभरको छेउमा चाहिँ विड्रल अपरेसन, विड्रलको हुकुम आयो। सिताङ रिभर ठुलो छ अनि गोर्खाली सिपाहीहरू चाहिँ पहाडमा बस्ने सिपाहीहरू मान्छेहरू स्विमिङ खेल्नु नजान्ने, अनि त्यहाँदेखि उनीहरूलाई चाहिँ अब त्यो सिताङ खोला क्रस गरेर विड्रल जानुपर्ने आइसक्यो दुश्मनको इन्भेजन। अनि त्यहाँदेखि त्यहाँबाट जाँदा पनि मान्छे मर्ने नै हो, त्यस कारण यहाँ पनि मर्नुपर्छ भने यहीँ मर्ने हो, यस कारणले कातर हुनुभन्दा हामी यहीँ मर्छौँ भन्ने चाहिँ सेभेन इयरको भनाइ भनेको चाहिँ मैले सुनेँ क्या। कातर हुनुभन्दा मर्नु निको भन्ने चाहिँ सिताङ रिभरको त्यो विड्रोल हुने बेलामा भन्यो, उनीहरू त्यहीँ बस्यो।
मर्नेको भनाइ रहेछ नि। भनाइ
अनि त्यस कारणले गर्दाखेरि त्यो गोर्खालीको भनाइ हो। तर त्यो कन्फर्मेसन मैले चाहिँ साथीहरूबाट सुनेको, त्यो इतिहास चाहिँ पक्का पढेको छुइनँ होइन, त्यो सेभेन इयरको भनाइ हो भनेको सुनेको छु। इतिहास पढेर चाहिँ कन्फर्म गर्नुपर्छ। सिताङ ब्रिज, त्यो सिताङ खोला चाहिँ त्यो हो।
सिताङ ब्रिज ए सब हजुर अलिकति चढाउनु पऱ्यो उहाँहरूलाई, यहाँ यताबाट जाउँछ। अब यो स्टेप स्टेप भएर गयो सब माथि।
हजुर,
गोर्खा चौतारी हेर्ने ठाउँ
यो चाहिँ माथि भ्यू पोइन्ट हाम्रो माथि सब।
ए
निकै बनिसकेको छ नि मामा यो।
मैले त सोचेको भन्दा धेरै पो रहेछ यहाँ त।
हजुर
यस एउटा लाउरेहरूको पूर्ण चाहिँ जानकारी लिन सकिने भयो होइन माथि।
जे एउटा म्युजियमै भएछ नि।
हजुर हजुर सर, हजुर सब यहाँ
यहाँबाट कस्तो राम्रो देखेको है
हजुर।
चाहिँ हाम्रो भ्यू पोइन्ट हुन्छ सर, यहाँ बनाउँदैछ। अब यो ठक्कै यो माथि चाहिँ हामीले खनेको चाहिँ यो रुख ढल्छ कि भनेर टुचन लगाएर यहाँ चाहिँ होल्डिङ पोइन्ट दुईवटा बनाएको छौँ सर।
ए
इनकेसमा ढलिहाल्यो भने त्यो ठुलो रुख अरूतिर डाइभर्ट होस् भनेर त्यो पनि हामीले बनाउँदैछौँ।
हजुर हजुर हजुर।
अनि यहाँनिर चाहिँ सब अब ठक्कै यो हाम्रो एकजना लाबुङ फ्यामिली आर्मीको उहाँहरूले स्पोन्सर गर्नुभएको छ। यहाँबाट चाहिँ हामीले उहाँ हजुरले देख्दै पनि हुन्छ, त्यो एउटा सानो डायग्राम छ, त्यस्तो किसिमको एउटा यहाँ एउटा भ्यू पोइन्ट बनाउँछ सर, जहाँ चाहिँ अहिले त अब त्यो सेल्फी लिने यहाँ बसेर एकछिन के के रहेछ भनेर सबै हेर्ने अनि आनन्दले बस्ने ठाउँ चाहिँ यहाँ हामीले यो भ्यू पोइन्ट चाहिँ यहाँ बनाउँदैछौँ सर।
ए ए लाबुहाङ भन्नुभयो?
गोर्खा चौताराको भ्यू पोइन्ट यो चाहिँ लाबुङ फ्यामिली उहाँहरूले चाहिँ आर्मीकै हाम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ फ्यामिली नै स्पोन्सर गर्नुभएको छ यो बस्ने ठाउँ चाहिँ सर।
ए हजुर। यो भ्यू पोइन्ट चाहिँ
हजुर हजुर, कर्ण लाबुङ राम्रो उहाँहरूले जस त्यो
कर्ण लाभ।
हजुर
अनि त्यो पनि उहाँहरूले नै स्पोन्सर गर्नुभएको।
मामा यहाँ बसेर ठ्याक्कै गोर्खा चौतारी हेर्दा कस्तो अनुभूत हुन्छ हेर्नुहोस् मामा
ब्युटिफुल भइसकेको रहेछ नि त होइन,
हजुर
है, हेर्नुहोस् त ल,
सुन्दर नि
एकदम है।
यति राम्रो होइन।
हो नि।
अब त्यो माथि मामा के बाँकी रह्यो पूर्ण मामा? क्रस खुकुरी अनि मुनि शिलालेख टाँस्ने तयारी
खुकुरी क्रस खुकुरी ठुलो 5 फिटको खुकुरी, शिलालेखहरू टाँस्न तयारी, तल चेनहरू तयारी, अब भिसी साहबको आउनु तयारी, अब रङ रोगन अनि एक फिनिसिङ निकै छ अझै कामहरू होइन। अनि यसलाई चाहिँ लाइटिङ चाहिँ दाहिने बायाँबाट दिने हो सर, यसलाई झट्टै यसलाई देखिराख्ने छ, यो चारवटा कर्नरबाट लाइटिङ दिने, वायरिङ हुँदैन सर।
भने त्यो भित्र वेयरिङ हुँदैन,
मैले त यस्तो कल्पना गरेको थिइनँ, कति यो त कति सुन्दरै एकदमै सुन्दर भइसकेको रहेछ। मैले त कल्पना गरेको थिइनँ यति भयङ्कर राम्रो हुन्छ भनेर त।
नसोचेको प्रोजेक्ट भयो होइन मामा।
एकदम नै एकदम नै
अनि
अब जस्तै कि यहाँबाट हामीले त्यो यो नम्बरी हटको बारेमा थोरै पूर्ण मामा यतैबाट थोरै हेर्दा सेपको कुरा
एकदम नै। अँ
त्यो यो हट चाहिँ सब अब यसको पनि एउटा त्यही हाम्रो इतिहासलाई नै रिफ्लेक्ट गर्नलाई यो सेपमा बनाएको हो। विशेष चाहिँ पहिला हजुरहरूले त अब उता सिङ्गापुरतिर के अरे सुङ्गाई पटानी पनि भेट्नुभयो, अनि सेकोङमा पनि यस्तो डल्लो घर थियो नि सर, अनि त्यहीँ सुतिन्थ्यो होइन सर मान्छेहरू 13-14 जना त्यहीँ सुत्थ्यो।
हो थियो थियो थियो, हो नि हो नि, हो।
अनि त्यो चिज चाहिँ याद होस् भनेर हामीले डल्लो बनाएको, अरू चिज अरू सेप पनि बनाउन सक्छौँ। अनि त्यो अनि यो हट बनाएको छ, यो हट त अब ठुलो झन्डै 200 जना मान्छे आँट्ने छ, तर
अँ
अहिले त
यसलाई चाहिँ अहिले अब हामीले एज अ कम्युनिटीले त्यहाँ प्रोग्रामहरू चलाउनु मिल्ने, अनि हामी आएर केही फङ्सनहरू पनि गर्नु मिल्ने खालको त्यो यसलाई बनायौँ माथिबाट चाहिँ। अनि यसलाई चाहिँ हाम्रो के अरे ब्रिटिस आर्मीको सबभन्दा ठुलो इन्टेक यो 180 37 वाला 39 वालाहरू उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको थियो। अनि नामै अहिले चाहिँ 181/80 नम्बरी हट,
सुरुमा निसेन हट थियो होइन
निसेन हट चाहिँ निसेन हट चाहिँ निसेनले भन्ने चाहिँ बनाएको हो, उहाँको नाम चाहिँ फेरि अब डोनर्सले फेरि त्यो राख्नु चाहेपछि हामीले त्यो चेन्ज गरिदियो।
ठिक छ ठिक छ, कति राम्रो नि त। अब उहाँहरूको नम्बरहरूको कति मन मिलेको होइन
हजुर हजुर
है मामा। एउटा कुरा चाहिँ तपाईँले सिताङको यति राम्रो भन्नुभयो, त्यो हटको पनि त्यस्तै कथा रहेछ है मामा।
उहाँहरू। यो निसान हटमा यो भन्ने चाहिँ खासमा पहिला हङकङ मैले जहाँसम्म मेरो टाइममा मैले जानेको र बुझेको कुरा, अनुभव गरेको कुरा चाहिँ हङकङ चाहिँ जुन अहिले हङकङ छ नि, मैले धरानको अघि जसरी पहिला धरान कस्तो थियो भनेर अघि वर्णन गरेँ नि, हङकङ त्यस्तै थियो।
हजुर हजुर।
हङकङमा सिमेन्टको बिल्डिङहरू त थियो, तर पेन्ट नगरेको कालो त्यो क्या छोडेको बिल्डिङ जस्तो त्यो क्या सिमेन्टको त्यो काउलुन एरियामा सिमेन्टको बिल्डिङहरू त थुप्रै थियो, त्यस्तो थियो। अनि तपाईँको त्यो मास्तिर हेर्नुहुन्छ भने तपाईँको नाङ्गो डाँडा सिरु मात्रै थियो, डढेलो लगाएको लगाइ गर्थ्यो। त्यहाँदेखि हामी चाहिँ सिपाही चाहिँ राति डढेलो लाग्यो भने राति उठेर कुद्नु पर्थ्यो त्यो आगो बार्नलाई, कुद्नु कुद्नु पर्थ्यो।
मार्नलाई
अनि त्यति बेलाको वातावरण चाहिँ हङकङको वातावरण चाहिँ तपाईँको यो अगस्त, जुलाई अगस्त सेप्टेम्बरमा चाहिँ एकदमै टाइफुन आउने होइन, घरै उडाउने त्यस्तो खालको मौसम थियो।
ओहो
जाडोमा चाहिँ एकदमै जाडो, ड्राई, एकदमै सुक्खा जाडो, गर्मीमा धेरै गर्मी, त्यो एकदम असन्तुलित वातावरण थियो क्या। सो यस्तो खालको डल्ले घरलाई चाहिँ त्यो टाइफुनहरूले चाहिँ भत्काउनु नसक्ने कारणले धेरै
पनि केही नगर्ने है।
अर्को रिजन चाहिँ त्यो पनि हो है हजुर।
धेरै धेरै बिल्डिङ ठाउँमा चाहिँ यस्तो खालको बनाएको थियो क्या। त्यो टाइफुन भन्ने चाहिँ अब त्यो यता अमेरिकनतिर टोर्नेडो भन्छ, त्यहाँको हावा आँधी बेरीलाई, हङकङमा आउनेलाई चाहिँ टाइफुन भन्छ क्या।
हजुर हजुर।
त्यसको स्टेज स्टेज हुन्छ। टाइफुन नम्बर 3 आयो भनेपछि stand by, typhoon number 3, 4, 5 हुँदै जान्छ। त्यहाँदेखि त्यो ट्रेनिङमा छ भने पनि ब्यारेकमा फर्किनु भन्छ होइन। अनि त्यहाँदेखि ब्यारेकमा फर्केपछि सिपाहीको काम चाहिँ सबै त्यो गैँती बेल्चा आफ्नो रासनहरू के केहरू लिएर प्याकहरू रेडी गरेर रेडी, कहाँ चाहिँ डिप्लोय हुनुपर्ने, कहाँ सिभिलियनहरूलाई चाहिँ उद्धार गर्नु जानुपर्ने भनेर चाहिँ हामी तयारी भइहाल्नु पर्थ्यो। 8 नम्बर आएपछि चाहिँ डाङ डुङ रुख सुख सबै भाँच्थ्यो, घरहरू पुरा उडाउँथ्यो होइन, त्यस्तो थियो। अनि यस्तोलाई चाहिँ त्यो
यसको अर्को पनि रहेछ नि होइन?
अर्को पनि फाइदा चाहिँ हो
टाइफुनले यसलाई चाहिँ त्यति साह्रो भत्काउँदैन थियो क्या, त्यस्तो थियो।
के के त्यो सेपले गर्दाखेरि क्या। जाउँ
आज अत्यन्त नयाँ जानकारी होइन, पूर्ण
यो त त्यो कुरा त मैले यादै गरेको थिइनँ कि सर।
जानकारीहरू
मामाले आज एकदम नयाँ चिज जानकारी दिनुभयो।
जे हो। अन्त हङकङ त त्यस्तो पो थियो त, एकदमै ड्राई विन्ड थियो। अनि पछि 72 73बाट चाहिँ अलिअलि रुख रोप्दै थियो क्या। अनि पछि त्यो रुख त यति छिटो बढेछ र पछि
लालबहादुर साहबको पालामा चाहिँ निकै पछि रोप्यौँ हामीले पनि।
तपाईँको 78 79मा त त्यो पारीको भित्ता, त्यो सिरु मात्रै भएको भित्ताहरू त जङ्गल बढेर नि पछि त मान्छे त त्यो नेभिगेसन गर्नु पनि साह्रो पर्ने, हराएर मान्छे ठिक छ हराएर त्यस्तो भएको थियो।
सब
जङ्गल पछि बनाएको हो नि त हङकङले। अनि हङकङ त अहिले त तपाईँको कहाँ त्यो पहिलाको मान्छेले त्यो देख्ने मान्छेले।
डिजाइन चाहिँ ड्रइङ गरेको छौँ सर। अनि सब यता यहाँ चाहिँ सब नम्बरी हटमा पस्यौँ। यहाँ चाहिँ सब यस्तो छ, यतापट्टि चाहिँ हामी एउटा सानो स्टेज पनि बनाउँछौँ सर।
हजुर ए हजुर हजुर
अब प्रोग्रामहरू गर्नु भने स्टेज पनि बनाउँछौँ। अनि उतापट्टि चाहिँ उहाँहरूको शिलालेखमा नाम बस्छ पुरा त्यो भित्तामा ठ्याक्कै नम्बरीहरूको उहाँहरूको उस पनि बस्छ नम्बरी हट भनेर।
ए हजुर हजुर
अनि यो वरिपरि चाहिँ यो बेन्चहरू 3जना बस्नु मिल्ने खालको 18वटा बेन्चहरू हामी राख्छौँ वरिपरि, अरू चाहिँ हामी ओपन राखिदिन्छौँ।
ए हजुर हजुर
अनि यहाँ चाहिँ अब अलरेडी के भइरहेछ भने अहिले चाहिँ बुकिङ गर्ने मान्छेहरू धेरै आइरहेछ सर यहाँनिर।
प्रोग्राम गर्नुलाई
प्रोग्राम गर्ने ओपनिङ भएकै छैन कति कुरो यहाँ यस्तो छ अरे हामी यहाँ चलाउँछौँ भनेर मिटिङको लागि।
मिटिङहरू बस्नुलाई। ए
फेरि किन रहेछ भन्दा चाहिँ यहाँ त शान्त वातावरण छ होइन, कुल छ होइन, शीतल छ, अर्कै खालको वातावरण छ है। गर्दाखेरि त्यहाँ यता विशेष धार्मिक ग्रुपहरूदेखि लिएर अरू ग्रुपहरू त धेरैले एप्रोच गरेको रहेछ सर यहाँ।
कति राम्रो, कति राम्रो होइन,
हजुर,
बनिसकेको छैन
कति राम्रो, कति राम्रो।
बनिसकेकै छैन यो है। भनेपछि यो नगरपालिकाको पछि आम्दानीको स्रोत चाहिँ गति नै हुन्छ सर, राम्रै हुन्छ।
तर अहिले मैले त्यही मनमा ठ्याक्कै आउँदै थियो क्या, जस्तै यहाँनिर तपाईँहरूले यहाँनिर अफिस राख्नुहुन्छ, यसको मर्मत सम्भारको लागि चाहियो, त्यसको लागि इन्कम सायद के होला भन्नु मनमा क्वेसन गर्दै थिएँ क्या।
हजुर,
अब जस्तै यो बुकिङ हो भने त यहाँ त पैसा दिन्छ उनीहरूले, कति हो त्यो त अब पछि निर्धारण हुने कुरा हो। त्यो चाहिँ अनि फेरि नगरपालिकाले लग्यो भने पछि नगरपालिकालाई यो जिम्मा दिने हो कि?
यस्तो छ सर, अहिले चाहिँ हाम्रो अब के भएर लिखितमा त आएको छैन, तर हाम्रो मेयर साहबसँग हामीले के अरे अहिलेसम्मको समन्वय गरेको चाहिँ अब यो ओभरअल समिति चाहिँ अब नगरपालिकाकै हो, तर हाम्रोमा यहाँ संरक्षण समिति प्लस हाम्रै विशेष रेखदेख चाहिँ हामीलाई उहाँले अधिकार दिनुहुन्छ यसको यो ठाउँको लागि चाहिँ। र तर त्यो जुन इन्कमको कुरा चाहिँ इन्कम त उहाँले नै के अरे उसमा नगरपालिकामा नै जान्छ।
ए
अरू तर हामीले चाहिँ अब अरू ठाउँको योजना जस्तो त्यो यसपालि गरे अर्कोपल्ट हेर्दाखेरि हेर्नै नहुने हो जस्तो नहोस् भनेर चाहिँ हामीले संरक्षण कोष पनि राखेको छौँ सर, हामीले मेन्टेनेन्स फन्ड राखेको छौँ।
ए ओके
त्यो मेन्टेनेन्स फन्डबाट चाहिँ हाम्रो केयरटेकरलाई पेमेन्ट अनि केही भइपरि आयो भने चाहिँ अब थ्रु के अरे लोकल के अरे प्रोसेस गयो भने त कहिले हुने हुने हो, लेट्स चाहिँ एउटा चिज यहाँ भत्क्यो त्यो त अब प्रोसेसमा गयो भने त कहिले पनि बनिँदैन। हाम्रो आफ्नै कोष भयो भने त हामी इमिडिएट बनाउन सक्छौँ अनि त्यो हिसाबले गरेको छौँ सर।
ठिक छ, ठिक छ। त्यो त तपाईँहरूले पहिले नै त्यो भिजन आइसकेको रहेछ, तर पछि त्यो अहिलेको कोषको चाहिँ त्यसको भ्यालु घट्नु सक्छ, पछि त्यसले कभर हुन्छ कि हुँदैन।
हजुर,
तर इन्कम भन्ने कुरा चाहिँ रेगुलर इन्कमको त अब त्यसको समय अनुसारको इन्फ्लेसन अनुसारको रेट बढेर जान्छ होइन, त्यो चाहिँ मिलाउनुहोस् न।
त्यो चाहिँ अब हुन त जिम्मेवारी सम्पूर्ण त नगरपालिकाले इन्कम लिएपछि उहाँले नै गर्नुपर्ने हुन्छ होइन सर, तर हामी चाहिँ अब त्यसमा मात्रै रिलाय नभएर हाम्रो आफ्नै पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो।
ओके ओके ठिक छ।
हजुर हजुर,
तर अब जस्तै अहिले त हर्क साम्पाङ त यो एक्स सर्भिसम्यानहरूले गरेको प्रोजेक्ट र यिनीहरूले गरेको त्यो प्रपर्टीको विषयमा उहाँले त त्यतिकै हेरी छोड्नुहुन्न, गर्नु नै हुन्छ। तर पछिको अफिसियलहरू कस्तो आउँछ होइन, उनीहरूले चाहिँ ए यिनीहरूको के अब त्यो ठिकै छ, त्यो भत्क्यो भने पनि ठिकै छ भन्ने खालको आयो भने त अनि त्यो त अनि राम्रो बनाउनु चाहिँ समय लाग्छ, पैसा लाग्छ, नराम्रो बनाउनुको लागि त एकैछिनमा सकिन्छ नि।
त्यसले चाहिँ अलिकति त्यसले गर्दाखेरि त्यो कुरालाई नै यादमा राखेर चाहिँ हामी हाम्रै संरक्षण समिति गरेको छ सर यसलाई चाहिँ।
ओके ओके, त्यो चाहिँ अब तपाईँहरूले सानो एउटा विधि विधान पनि लेख्नुहुन्छ कि त्यसले पनि समेट्नु पर्यो।
ज्यू ज्यू, अहिले चाहिँ हामीलाई त्यही विशेष अधिकार चाहिँ नगरपालिकाले हामीलाई पक्का त्यो पसलवालाहरूलाई दिन्छ नि सर, त्यो सर्ट हो त्यस्तो दिने भन्नुभएको छ उहाँले सर।
हजुर हजुर। ए ओके,
त्यो भन्छ उहाँ जानुभयो भने अर्को त्यो त पासन हुनु पऱ्यो नि त होइन सर, त्यो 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 अथोरिटी त गर्दाखेरि त्यो हिसाबले चाहिँ अहिले हाम्रो सल्लाह सुझाव चाहिँ भइरहेको छ सर।
हुन्छ, एकदम नै धेरै ठुलो कुरा भएको छ सर, धन्यवाद तपाईँलाई।
हजुर हजुर सब यता म सकेँ ल्याएँ अब सब। अब यो चाहिँ हाम्रो ओपीको रिप्रेजेन्ट है सर, यो चाहिँ यो कमान्ड पोस्ट हो हाम्रो होइन।
ए
अनि यो चाहिँ अब्जर्भेसन पोस्ट हो, यसको वरिपरि हामी ऊ लाउँछौँ के अरे के स्यान्डब्यागहरू लाउँछौँ।
okay okay
अनि हाम्रो थिममा बनाएको छौँ क्या सर यो चाहिँ।
okay okay, threat चाहिँ त्यता हो।
त्यता हो थ्रेड चाहिँ ट्याक्टिकल गार्डन हो सर यहाँ चाहिँ पुरा यताबाट छिरेर जाने हो सर। आउनुहोस् अब यता त्यो सक्दै ल्याउँछ अब। सब यहाँ चाहिँ हामीले यो डिसेबल फ्रेन्डली टोयलेट दुईवटा बनाएको छौँ, लेडिज जेन्ट्स।
ए त्यो
अनि यताबाट पनि हाम्रो will chair यताबाट पनि आउँछ, उताबाट पनि will chair आउँछ, जहाँबाट पनि यो गर्नु सक्छ। अनि यो वरिपरि will चेयरवालालाई पनि घुम्नु सक्छ सर त्यस्तो। अनि यो चाहिँ एकदम नै अलिक सुविधा सम्पन्न टोयलेट हुन्छ सर।
हजुर हजुर, ठिक छ ठिक छ। पानीको कस्तो छ यहाँको?
पानी राम्रै छ सर, पानी राम्रै छ,
ए भन्नाले मेन सप्लाईबाट आउँछ कि आफ्नै यहाँ लोकल सोर्स?
मेन सप्लाईको हो सर यहाँ माथि।
ए ए ल ल ल,
अनि यसरी यहाँबाट हामीले यहाँ जोड्छौँ सर। अब भविष्यमा यो हाम्रो मेजर ध्यान साहबले गरिदिनु भएको हो। अब यसकोबाट अब पछि रेक्रिएसनमा अब कफी टीको कुराहरू त त्यो नगरपालिकाले अब कस्तो गर्छ होइन सर, नभए त त्यहाँ पनि अब यहाँ यत्रो राम्रो संरचना भएपछि मान्छेले केही त खोज्छन् हो कि भन्ने चाहिँ हाम्रो एउटा शङ्का छ।
हजुर, त्यो भिजिटरले किनेर खानुलाई ए चल्छ होला नि यहाँ त।
किनेर खानु लागि सर एकदम चल्छ नि सर, तर अहिले चाहिँ मेरो साहबले त्यो पछि सोचौँला भन्नुभएको छ। अनि यहीँसम्म बनाएको छौँ साहब हामीले यो।
हजुर हजुर,
अब यो बाटो हामीले तलदेखि यहाँसम्म बनाएको। अब यो यसो गार्डन हामीले यो यसरी राख्ने प्लान गर्दैछौँ होइन, गमलाहरू पनि होइन। अनि यो यहाँनिर चाहिँ बेन्ची चाहिँ बस्दैन सब, यो चाहिँ खाली नै हुन्छ। अब यो रङ्गाउँदैछौँ। अनि यसलाई चाहिँ हामीले तल यहाँ चाहिँ गोर्खा पात भनेर चाहिँ नामाकरण गर्ने चाहिँ रिक्वेस्ट राख्नु पऱ्यो भन्दैछौँ पात। हजुर, यो सबै हाम्रो खर्च हो सर।
भनेपछि यो सबै हाम्रै खर्चमा?
यो चाहिँ योको हाम्रो जम्मा यतिको मात्रै 26 लाखको यो हाम्रो
भनेपछि ऱ्यालिङको कलर फाइनल यो मामा अब
होइन। यो अलिकति चेन्ज फाइनलै हो यो माथिको त, यो चाहिँ फाइनल हो। यो चाहिँ किनभने त्यही थिममा मिलाएको छौँ कि हामीले परको मेन संरचना, त्यसैको उसमा कलरमा सबै मिलाउँदैछौँ हामीले।
ए ए
पर पनि त्यस्तै छ नि, यहाँ पनि त्यस्तै।
हिजो र आज कति फरक भएछ नि।
हजुर हजुर, यहाँबाट अलिकति अब दिनदिनै फरक देखिँदैछ सर। अनि यसलाई पनि त्यो कम्बिनेसन, कलर कम्बिनेसन यसलाई गर्दैछौँ कि सर, यो तलको यो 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 भुइँसँग गमलाको भुइँसँग।
ए ए त्यसो हो।
हजुर सर। अनि यो चाहिँ हामीले सब पहिला चाहिँ ब्रिगेड कलरमा गर्ने कि भनेर पनि हामीले भयो क्या, तर तिनवटा सर्भिसले गर्दा त्यो मिलेन सर।
त्यही त मैले त्यो सोच्दै थिएँ अहिले। ए
हजुरले बुझिहाल्नु भयो, बुझ्यो, कन्फ्लिक्ट आइहाल्छ सर, त्यो मिलेन सर त्यो कुरा।
आफ्नो आफ्नो कलर भयो है, कन्फ्लिक्ट आउँछ नि है।
यताको पनि त्यही हामीले गरेको थियौँ। तल हाम्रो जुन चाहिँ पुलमा छ नि, पुलमा त अब हामीले मात्रै बनाएको भएर केही भएन, यहाँ चाहिँ फेरि त्यो नहुने भएछ,
हजुर, हो, सबैको चित्त बुझ्नु पर्यो, सबै ह्याप्पी हुनु पर्यो।
सबैको चित्त बुझ्ने। अनि यो चाहिँ एकदम राम्रो गुड स्पट हुने भएछ माथिको ओपी चाहिँ हाम्रो।
त्यही त।
ओपी पोस्ट कस्तो छ साहब? ओपी हेर्दै हुनुहुन्छ? होल्ड
बिनो चाहिँ बिनो बिनो चाहिँ बिनो।
हजुर। ल साहब राम्रो ड्युटी बस्नु होला। अनि यो सबै यो तल जान्छ, बिचमा जान्छ सब यो कुर्सीहरू हामीले बनाउँदैछौँ अहिले।
ए ज्यू, हजुर,
यतातिर जान्छ। नमस्कार हजुर सर, हाम्रो साहब आउनु भएको छ हजुर, सिनियर साहब।
नमस्ते।
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार
ए नमस्ते प्रकाशजी, सन्चै छु।
अनि के सन्चै हुनुहुन्छ? म हजुरलाई कल गरेँ हिजो बेलुका।
ए हो,
निकै भयो भेट नभएको।
तपाईँले मलाई फोन गर्नुभएको थियो?
साहब हजुरलाई अलिकति जानकारी यहाँ गर्नुपर्छ मैले।
एकछिन है। हजुर,
यो चाहिँ हामीले इनिसियली झन्डाको लागि हामीले गरेको थियो, तर झन्डाको चाहिँ अलिकति के अरे ठाउँ पुगेन त्यो ड्रिलहरूको लागि। त्यही भएर यसलाई चाहिँ हामीले के गर्दैछौँ भने यहाँ यस स्पटमा चाहिँ खुकुरी र गोर्खा सोल्जरको कनेक्सन के छ भने चाहिँ खुकुरीको हाम्रो एउटा खुकुरी हुन्छ मुनि चाहिँ त्यो कनेक्सन किन भयो त खुकुरी किन गोर्खा सोल्जरले बोक्छ, खुकुरीको भ्यालु के हो भन्ने कुरो चाहिँ अलिकति यहाँ यसको जानकारी गराउँछौँ सर। अनि सिपाही र के अरे एउटा गोर्खाली सिपाही र खुकुरीको कनेक्सन के हो त्यो चाहिँ अलिकति हामी झल्काउँछौँ सर।
हजुर, ठिक छ, ठिक ठिक छ।
हजुर होइन सर, त्यो ठिकै होला जस्तो लाग्यो मलाई।
त्यसलाई अझै राम्रो गहन तरिकाले सोचेर गर्नुहोस्, सुहाउँदो जुल्दो हुनु पऱ्यो। किनभने खुकुरी चाहिँ पृथ्वीनारायण शाहको फौजले पनि खुकुरी बोक्थ्यो।
हो हो हो
त्यस कारणले नै गर्दाखेरि पृथ्वीनारायण शाहको किङडम चाहिँ गोर्खामा थियो। त्यस कारणले गर्दाखेरि हामी गोर्खाली भयौँ।
हो हो
र मैले मेरो बुझाइ चाहिँ के हो भने मोटामोटी 1813 14 14 15 सालमा चाहिँ त्यहाँ लडाइँ भयो नि त। इस्ट इन्डिया कम्पनी र नेपालको बिचमा लडाइँ भयो, बिचमा सन्धि भयो होइन। सन्धि भएपछि त्यो प्रिजनर वारलाई चाहिँ उनीहरूको त्यो गोर्खाली सिपाही भनेको चाहिँ पृथ्वीनारायण शाहको सिपाही चाहिँ साहसी देखेर उनीहरूलाई चाहिँ सिपाही चाहिरहेको, उनीहरूले त्यति बेलाको लडाइँको कमान्डरले चाहिँ त्यो इतिहासअनुसार यिनीहरूलाई हाम्रो फौजमा जोइन गरायो भने हामीलाई सहयोग हुन्छ होला भन्ने उनीहरूको विचार भएपछि चाहिँ तिमीहरू भर्ती हुनु माग्छौ भन्दाखेरि यस, किनभने हामीलाई त इम्प्लोइमेन्ट चाहिएको थियो, मर्नु पनि तयारी, किनभने अब त्यति बेलाको समयमा एकदम नै स्क्यारसिटी, अभाव होइन, अभाव थियो, अभावै अभाव थियो नेपालमा।
हो हो हो
अब त्यस्तै पहाडमा, त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ भर्ती भएर गयो। भर्ती भएर गएपछि कहाँबाट आयो मान्छे भन्दाखेरि चाहिँ गोर्खाबाट आयो। त्यस कारणले को हो? गोर्खाली हो होइन। यिनीहरूलाई चाहिँ कहाँ पहिला ट्रेनिङ दियो भने चाहिँ लाहोरमा लगेर ट्रेनिङ दियो। लाहोरमा चाहिँ ट्रेनिङ सेन्टर थियो, मिलिट्री क्याम्प। र त्यो 9 महिनाको ट्रेनिङ सकेर पछि चाहिँ घर पठायो उनीहरू बिदामा। घर आयो। घर आएपछि कहाँबाट आएको भनेर सोध्यो गाउँमा। गाउँमा सोद्धाखेरि हामी लाहोरबाट आएको भन्यो होइन। लाहोरबाट आएको भनेपछि यिनीहरू लाहुरे हो, लाहुरबाट आएको, यिनीहरू लाहुरे हो रहेछ, यिनीहरू फेरि जान्छ अरे, फेरि उतै लाहोरमै जान्छ अरे। र आउने जाने गर्दाखेरि चाहिँ को आयो? लाहुरे आयो। को गयो? लाहुरे गयो। अनि उता पनि इन्डियामा चाहिँ को आयो? गोर्खाली आयो। किनभने गोर्खा राजाको मान्छे आयो नि त, गोर्खाली आयो। को गयो? गोर्खाली गयो भन्दै भन्दै आएको कारणले गर्दाखेरि चाहिँ त्यो नेपालको पौराणिक मानिसहरूले पनि खुकुरी चलाएको कारणले खुकुरी बेगर चाहिँ जङ्गलमा त, किनभने अब लडाइँको ठाउँमा त हरेक कुरालाई थर्ड ह्यान्ड खुकुरी हो, हातमा त केही छैन भने त कसरी काम गर्ने, कोही आयो भने कसरी लड्ने, खुकुरीले लड्ने हो, खुकुरीले नै काट्ने हो होइन, खुकुरीले नै काम गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो खुकुरी सँगसँगै नै त्यो आर्मीमा पनि तिनीहरू त्यसरी आबद्ध भएर गएर खुकुरीको ट्रेडिसन चाहिँ त्यहाँ अहिलेसम्म पनि छँदैछ। तर अहिलेको सिपाहीले खुकुरी चाहिँ सानैदेखि उसले चलाएर बढेको छ कि छैन, त्यो चाहिँ क्वेसन मार्क हो। हामी त, म त खुकुरीसँगै नै खेलेको हो, खुकुरीसँग नै म त ठुलो भएँ।
हामी त हुर्किएको, हामी त्यही हो।
र अहिले चाहिँ खासमा म खुकुरी बेगर छु अहिले चाहिँ। एक्चुअली साँचो कुरा चाहिँ क्या, खुकुरी मेरो लागि आवश्यक छैन, किनभने म अलिक बुढो पनि भएँ र मलाई खुकुरी लिएर कतै काम गर्नु जानुपर्ने, खुकुरी त्यो कतै मेरो लागि लाइफको थ्रेट पनि छैन होइन।
पनि छैन।
थ्रेट भए पनि म खुकुरी लिएर बजार बजार घुम्नु पनि अलिकति अहिले मलाई अप्ठ्यारो लाग्छ, यस कारणले म खुकुरीबाट टाढो भएको छु। तर पहिला त म खुकुरीसँगै थिएँ। अनि ब्रिटिस आर्मीमा त आर्मीको सिपाही त झन् साह्रो खुकुरी बेगर त कसरी जानु होइन, हरेक अब जानु पर्यो जङ्गल, ठुल्ठुलो जङ्गलमा जानु पऱ्यो भने बाटो ब्लक छ, अनि केले फाड्ने, यसरी निमटेर त हुँदैन होइन।
हुँदै हुँदैन, हुँदैन थियो नि, हुँदैन। हो हो हो
खुकुरीले छ्याम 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 काट्यो हिँड्यो होइन। अब बास बस्नु पर्यो, आफूले सेल्टर बनाउनु पर्यो, अनि काठ छ्याप छ्याप काट्यो होइन। अब खाना पकाउनु पर्यो, केही पनि छैन, ढुङ्गा छैन भने त्यो सानो सानो काठलाई टकटक गरेर तिनवटा चुल्हा ठक्क बसायो, मिस्टिन बसायो, खाना पकायो अनि खायो हिँड्यो।
एकछिनमा हुन्छ।
खुकुरी छैन भने त कसरी बनाउने त्यो? त्यस्तो खालको खुकुरीको चाहिँ। सो मैले भन्नुको मतलब चाहिँ के हो भने एक्जाजरेसन चाहिँ नहोस् है, मान्छे हाँस्ने खालको चाहिँ त्यो सत्य कुरा चाहिँ के हो त्यो चाहिँ एक्सप्रेसन होस्, नत्र भने त खुकुरी त नेपालीहरूले त अब नेपाली अरू देशकोले खुकुरीको बदलीमा अरू नै हतियार चलाउँछ होइन।
त्यो चाहिँ ल्याउनु पर्यो।
त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ नहोस् भनेर ट्रु कुरो चाहिँ आओस्।
त्यो ट्रु कुरा चाहिँ आओस् भनेको। हजुर
पक्का कुरा के हो, मान्छेले देख्दाखेरि सुन्दाखेरि चाहिँ विश्वस्त हुनु पर्यो, साँचो कुरा चाहिँ हुनु पर्यो, झल्किनु पर्यो त्यहाँ भन्ने कुरा।
होस् ज्यू ज्यू। अनि त्यही हिसाबले सब यहाँ किन त्यो चाहिँ प्रायः जस्तो कहीँ पनि हामीले त्यति देखिँदैन कि सब त्यो रिलेसन हाम्रो खुकुरीसँग के हो भनेको।
हजुर हजुर,
त्यसले गर्दा यो चाहिँ यहाँ अलिकति त्यसको पनि केही छोटो जानकारी गरौँ भन्ने हाम्रो प्लान छ।
ठिक छ ठिक छ, ठिक छ। अब आर्मीमा चाहिँ झन् साह्रो सिपाहीलाई त खुकुरी त झन् साह्रो चाहियो होइन, खुकुरी बेगर त।
हो, सही हो, हो, हो।
अनि अब जस्तै हाम्रो सिपाहीको इतिहासमा, गोर्खाली सिपाहीको इतिहासमा के छ भने लडाइँ गर्दै गयो, गोली सक्यो होइन, गोली हान्दा हान्दा त सकिन्छ नि त, कति पो थाम्छ र। एकजनाले 80 राउन्ड, त्यहाँदेखि त्यो गनको लागि स्पेयर एमुनेसन भनेर 50 राउन्ड दिन्थ्यो क्या, त्यो लिङ्कमा जोडिएको राउन्ड चाहिँ मेसिन गनको लागि 50-50 राउन्ड बोक्नु पर्थ्यो एक्स्ट्रा सिपाहीहरूले। 80 राउन्ड चाहिँ आफ्नो भयो, अनि 50 राउन्ड। अनि त्यो अगाडिपट्टि कन्ट्याक्ट भयो र एक्सन गर्नु पऱ्यो भने त हान्दा हान्दा कोही त नताकी पनि हान्ला, डङ्की डङ् त्यत्तिकै हानी पठाउला होइन, कोही ताकेर हान्नेले जोगाउला। अनि सक्यो राउन्ड, त्यो एमुनेसन सक्यो, गोली सक्यो, के गर्ने त अब खुकुरी छैन भने त होइन, ढुङ्गाले यसरी हान्दै हिँड्नु भएन।
मुड्की लाउनु भएन होइन।
अनि त्यसो खुकुरी भएको कारणले गर्दाखेरि त्यो गोली सकिएपछि गोर्खालीहरूले चाहिँ खुकुरीले पनि धेरै नै त्यो दुश्मनहरूलाई सामना गरेर मारेर बहादुरी पाएको कुराहरू कथाहरू छ क्या। खुकुरीले, खुकुरी नाङ्गो खुकुरीले गएपछि मान्छे भाग्यो, दुश्मनहरू भाग्यो भाग्यो। अब गएको गएकै छ गोर्खाली, यो बौलाको मान्छे आयो कि के भयो भनेर
नाङ्गे खाली खुट्टा खाली छ होइन,
डङ्की डङ काटेर आएको आएकै छ। अनि गोलीले हान्दा पनि भाग्दैन, अनि यो त बौलाएको पो रहेछ भनेर मान्छे दुश्मन त्यति भागेर अनि खुकुरीले गर्दाखेरि चाहिँ विजय प्राप्त गरेको धेरै कथाहरू छन्। त्यस्तो छ खुकुरीको।
फोकल्यान्डमा एउटा इन्ट्रेस्टिङ त्यो भएको थियो क्या सर, फोकल्यान्डको लडाइँमा चाहिँ खुकुरी विषयमा चाहिँ त्यहाँ चाहिँ त्यो एज अ प्रोपोगान्डा पनि होला है। खुकुरी चाहिँ ठ्याक्कै अब गोर्खाली सोल्जरको खुकुरीको विषयमा त अब संसारमा कहीँ पनि छैन होला थाहा नपाएको। उहाँले चाहिँ अझै धेरै थाहा पाउनु भएको छ। अब दुश्मन भएको कारणले गर्दाखेरि आफ्नो थ्रेट कहाँबाट आउँदैछ, कस्तो मान्छे आउँदैछ भने त उहाँहरू पक्का पनि त्यो विचार गरेर चाहिँ गरेकै हुन्छ। अनि गर्दा चाहिँ यताबाट चाहिँ अझ के गरेको थियो भने गोर्खाली सिपाहीको खुकुरी चाहिँ ठ्याक्कै यहाँबाट दाबबाट झिकेपछि उडेर गएर दुश्मनको घाँटी छिनाएर फर्केर फेरि दाबमै फर्केको क्या सर, उडेर आएर दाबमै फर्केको।
त्यस्तो सुनेको उहाँहरूले
त्यस्तो खालको कार्टुनहरू त्यो उसहरू बनाएर राखेको क्या त्यस्तो।
त्यो त अलिकति इन्सल्ट गरेको जस्तो पनि लाग्छ मलाई होइन, त्यो त ट्रु होइन नि त। त्यो चाहिँ अलिकति खिजाएको जिस्काएको जस्तो कुरा हो। एकपटक भन्नाले त्यही टाइममा हङकङको एउटा हङकङ स्ट्यान्डर्ड भन्ने उमा चाहिँ पेपरमा चाहिँ तपाईँहरू उहाँ फोकल्यान्डमा हुनुहुन्थ्यो होइन, त्यो पेपरले चाहिँ एउटा कार्टुन छापेको थियो कि मिसाइलमाथि उडिरहेको, अनि एउटा चाहिँ गोर्खाली गएर खुकुरीले झ्याम्मै काटिरहेको क्या त्यो मिसाइललाई काटिरहेको, त्यस्तो त्यो त इन्सल्ट हो नि त, त्यो त इन्सल्ट हो।
मिसाललाई।
अब अहिले त्यो खुकुरी काम लाग्दैन, त्यो खुकुरी भनेको हो क्या त्यसले, त्यो एडिटरले इन्डाइरेक्टली हो नि त त्यो भनेको हो।
अनि अर्को चाहिँ अब प्रत्यक्ष देखेको कुरा है, यो चाहिँ फोकल्यान्डको अब हजुरहरूलाई अलिकति सेयर गरेँ मैले साहबलाई पनि। फोकल्यान्डमा हामी जब फाइनल त्यो पोजिसन क्याप्चर गऱ्यौँ हामी बी कम्पनी, म होली साहब चाहिँ हाम्रो कमान्डर हुनुहुन्थ्यो।
हजुर,
अनि होली साहब चाहिँ फेरि अलिकति कस्तो हुनुहुन्थ्यो भने अलिक अब यङ मान्छे जोशी पनि हुनुहुन्थ्यो कि।
जोशी जोशी जोशी
अनि हामीले चाहिँ त्यो जुत्ताको लेस चाहिँ लामो के मतलब के अरे अनटाइट भएर चाहिँ लडिरहेको रहेछ एउटा सिपाहीको है, के अरे भइरहेछ। अनि उसले चाहिँ तेरो त्यो लेस टाइड अप गर भनेर भन्दाखेरि चाहिँ उसले खुकुरी निकालेर चाहिँ अब त्यो लेस काट्नुलाई खुकुरी निकालेको।
ए
त्यतिखेर त्यो के अरे प्रिजनर वारहरू चाहिँ थुप्रै थियो त्यता वरिपरि बसेको।
अँ अँ
अब उनीहरू चाहिँ त्यो खुकुरीमा हात के अरे बेँडमा हात मात्रै लगाएको थियो, तिनीहरू त झनै ढल्ला जस्तो भएको थियो सबै डरले क्या।
ए डरले डरले उनीहरूको त फेरि त्यो कन्स्क्रिप्ट क्या, कन्स्क्रिप्ट भनेको चाहिँ तपाईँको नेसनल सर्भिसमा चाहिँ हरेक उमेर पुगेको मानिसहरू चाहिँ 3 वर्षको लागि सिपाहीको काम गरेकै हुनुपर्छ।
त्यस्तो
त्यसलाई भन्छ कन्स्क्रिप्ट भन्छ उनीहरूले इङ्ग्लिसमा, यिनीहरूले नेसनल सर्भिसको सिस्टममा त्यो खालको मात्रै सिपाही रहेछ धेरै तिनीहरूको। अनि त्यो केटा भर्खर बिचरा स्कुल पढ्दै गरेको, कोही स्कुल छोडेकोहरू, अनि तिनीहरू चाहिँ अनुभव नभएर साह्रै नै डराएछ क्या त्यो गोर्खालीको कथा सुनेर।
खुकुरीसँग चाहिँ एकदम।
उनीहरू साह्रै डराएछ। अनि त्यहाँदेखि त त्यो खासैमा त अर्जेन्टिनाले त सरेन्डर गरेको त होइन, त्यो कन्स्क्रिप्टले सबै सेतो झन्डा उठाएर डरले क्या उनीहरूले आफै सरेन्डर गरे पुरै। अनि एउटा पोजिसनमा सरेन्डर गरेको, सेतो झन्डा उठाएको चाहिँ सरेन्डर गरेको हो नि त। त्यहाँदेखि सेतो झन्डा देखायो भने चाहिँ उसलाई हान्नु हुँदैन क्या, सरेन्डर गरेको त्यो चाहिँ लडाइँको नियम हो नि त। त्यो नियमले गर्दाखेरि हानिँदैन।
र सब त्यो एउटा पोजिसनले उठाएको, अर्कोले पनि उठाएछ, अर्कोले पनि उठायो, सबैले उठायो। सिपाहीले सरेन्डर गर्यो, उहाँ खासैमा त गभर्मेन्टले त गरेको थिएन सरेन्डर, त्यस्तो भएको नि त होइन सर।
अलिकति जे कन्स्क्रिप्ट चाहिँ यङ सोल्जरहरू नै थियो। हामीले पनि फाइनलमा तिनीहरूलाई दुई चारजना मेडिकललाई चाहिँ मैले पनि यसो गाइड गर्ने, मतलब त्यो क्याप्चर गर्दाखेरि यो एरेस्ट गरेर राख्दाखेरि त्यहाँनिर चाहिँ थाहा के अरे फेस गर्दाखेरि उनीहरूको चाहिँ एकदमै कलिलो होइन। अनि बिचराहरूले उनीहरू त अब त्यो गोर्खाली सिपाही आयो भनेपछि चाहिँ त्यो पक्का भूत आएको जतिकै के त्यतिकै डराउने क्या, के गर्दाखेरि पनि अब खुकुरीमा हात राख्छ कि भनेर अघि डराइहाल्ने क्या।
डरले
अनि के अरे कहीँ जाँदा ओर्दाखेरि पनि अब भनौँ न कस्तो भने अफर गर्ने कि बिचराहरू, यसो काहीँ भएन भने त्यो टिनको त्यो कम्पुरासनको टिनहरू हुन्थ्यो कि सानो टिनमा अघि कताबाट चिया सिया पकाएर खानुहुन्छ भनेर के यसो अफर गर्ने के प्राइभेटमा।
ए ब्राइबिङ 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 घुस,
अनि हामीलाई त कस्तो लाग्थ्यो है, अनि एकदम अरूभन्दा जस गोर्खाली सिपाही भन्दाखेरि चाहिँ डराउँथ्यो, रेपुटेसनले गर्दा।
जे होस् रिपुटेसनले गर्दाखेरि हो।
त्यस्तो उयो हो
तर अब रिपुटेसन भन्दा पनि हाम्रो पहिलाको कथा सुन्नुहुन्छ, पहिलाको कथामा हामी फर्केर गयौँ भने जहीँ तहीँ पनि यो आफ्नो फोर्स चलाएर नै आफ्नो बचाउ गर्नुपर्ने, अरूलाई बचाउ गर्नुपर्ने। हिजोअस्तिसम्म पनि क्या एउटा परिवारको, आफ्नो परिवारको, आफ्नो वंशको एउटा मान्छेलाई कसैले अर्को समुदायकोले कुट्यो वा के गर्यो भने सब आएर त्यसलाई अनि लडाइँ हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। काटा काट, खप्पर फोराफोर, त्यसरी चाहिँ बचाउ गर्ने र अरूलाई आफ्नोलाई बचाउ गर्ने, अरूलाई एट्याक गर्ने खालको चाहिँ त्यस्तो हिजो अस्तिसम्मै थियो। सो त्यसले गर्दाखेरि हाम्रो यो नेचर, मानिसको नेचर चाहिँ त्यो के अरे लडाइँ गर्ने नै बेसी भएकोले गर्दाखेरि रिपुटेसन थियो, त्यो लडाइँ गर्ने नै रिपुटेसन थियो। त्यो रिपुटेसनले गर्दाखेरि बिचराहरू उनीहरू डराएर छिटै सरेन्डर गरे।
नाम भनौँ न है एउटा
अब
गोर्खाली भनेपछि त्यस्तो।
गोर्खाली भन्ने बित्तिकै चाहिँ
आज यो गोर्खा चौतारी आएर विष्णु मामा धेरै चाहिँ पुरानो यादहरू आयो, समग्रमा एकचोटि राउन्ड मार्नुभयो, पूर्ण मामाले जति धेरै जानकारी दिनुभयो, तपाईँलाई यो सबै हेरिसकेपछि कस्तो अनुभव भयो आज गोर्खा चौतारी क्षेत्र?
राम्रो, यो त त्यही अघि मैले भने, मैले त यस्तो राम्रो हुन्छ भन्ने कल्पना गरेको थिइनँ। कुरा त मैले सुनेको, उहाँहरू नै हो यसको अगुवाई गर्नुहुने चाहिँ। अनि त्यहाँदेखि हुन्छ नि गर्नुहोस् न, अब त्यो समुदायको नाम त्यहाँ इतिहास रहन्छ, राम्रो हुन्छ भने किन नगर्ने र भनेर मैले भनेको थिएँ। पछि उहाँहरूले गर्दै जानु भएर त्यो मिडियातिर आइरह्यो क्या। अनि त्यति बेला चाहिँ मैले ओहो ठुलै कुरा पो हुने रहेछ भनेर मैले पनि सहयोगहरू उहाँहरूलाई दिएँ। र अहिले त धेरै भयो यहाँ त भइरहेको छ। अहिले उहाँले मलाई घुमाउनु भयो, हरेक कोर्नर, हरेक त्यो नुक एन्ड कर्नरमा देखाउनु भएर त्यसको उद्देश्यहरू सबै देखाउँदाखेरि त यो त ठुलो कुरा भएको रहेछ, एकदमै ठुलो सुन्दर। आखिर यो फाइनलाइज भएर यसको फिनिसिङ भएपछि यो त सबैभन्दा बेस्ट पो हुने रहेछ यो एरियामा जस्तो लाग्दैछ। तलतिर इतिहास छ, हाम्रो यहाँको स्थानीय इतिहासहरू झल्किने कुराहरू यहाँ संरचनाहरू छ। तर यो चाहिँ गोर्खाली सिपाहीहरूसँगको सम्बन्धित इतिहास त एकदमै सुन्दर तरिकाले, अहो बिस्तारै बिस्तारै है, एकदमै सुन्दर तरिकाले प्रस्तुत भएको रहेछ। र अब झन्डै झन्डै 75% भएछ होइन, 75% संरचना चाहिँ पूर्ण भइसकेको छ, बनिसकेको रहेछ।
हजुर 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 हजुर
र यो एकदमै राम्रो लाग्यो मलाई। र यसले चाहिँ गोर्खालीको इतिहास पनि जिउँदो राख्ने भयो र धरानको लागि आम्दानी पनि हुने रहेछ भनेर मैले सोच्दैछु। अब यो यस्तो भएपछि त मानिसहरू यहाँ भिजिट गर्नु आएको आएकै हुन्छ। अब भिजिट गरेर आउँदाखेरि सायद अब फ्रीमा दियो भने मलाई थाहा छैन, तर अलिकति फी लियो भने, सानो फी लियो भने होइन, यसको मर्मत सम्भारको लागि सहयोग हुन्छ होला। र त्यो चाहिँ कसकोमा जान्छ भन्दाखेरि चाहिँ यहाँको स्थानीय गभर्मेन्टकोमै जाने भयो इन्कम होइन। आखिरी यसको मर्मत सम्भारमा पनि त गभर्मेन्टबाटै त्यसको हिसाब किताबको सिस्टम राख्नुको लागि गभर्मेन्टबाटै आउनु पऱ्यो, गभर्मेन्टमै त्यो इन्कम पनि जानु पऱ्यो।
गर्दाखेरि यसले चाहिँ धेरै टेवा पुग्छ जस्तो मलाई लाग्दैछ। अनि भिजिटरहरूलाई एकदम आकर्षण अरू अरू ठाउँबाट यो निकै आकर्षण बढ्ने रहेछ, यसले थप्ने रहेछ भनेर मैले सोच्दैछु।
धन्यवाद, धन्यवाद मामा।
हजुर।
दर्शक महानुभाव, भर्खरै आज हाम्रो विष्णु मामासँगको यो अनुभव र यो गोर्खा चौतारी हस भिजिट गऱ्यौँ र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो उहाँको भनाइ र यो गोर्खा चौतारी क्षेत्रमा बन्दै गरेका संरचनाहरूको बारेमा यति नै जानकारी दिएँ मैले। र क्याप्टेन पूर्ण लिम्बूले जति जानकारी दिनुभयो विष्णुकुमार राईलाई, यो सबै तपाईँले बुझिहाल्नुभयो, हेरिहाल्नुभयो। यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।